म्याचिङ प्रोसेस कसरी हुन्छ र एडमिसन कसरी गर्ने? एमइसीले नोटिस निकाल्छ र जहिले पनि म्याचिङ हुँदाखेरि फर्स्टमा स्कलरसिपको म्याचिङ हुन्छ र अहिले फरेन क्याटेगोरीको म्याचिङ भइरहेको छ। र यही फेजमा अरू अरू वर्ष प्यारलली भइरहेको हुन्थ्यो स्कलरसिप र पेइङको। अहिले अलिअलि यो तिमीहरूको दाबी परेको कारणले गर्दाखेरि धेरै मान्छेहरूले फरक फरक क्याटेगोरीमा नभए तापनि दिएको कारणले त्यो लिस्टमा आफ्नो नामहरू दिएको र उनीहरूको त्यो क्याटेगोरी वाइज लिस्टमा नाम आएको र मुद्दा चलेको कारणले गर्दाखेरि अलिकति डिले भएको हो। अब एमइसीले नोटिस निकालेपछि स्कलरसिपको म्याचिङ हुन्छ, first matching, first rematching, second matching, second rematching। स्कलरसिपको लागि ऱ्यापअप म्याचिङ हुँदैन। त्यही भएर my dear CA aspirants, यदि तिमीले दुईवटा फ्याकल्टीमा स्कलरसिप पाइरहेको छौ, फर इक्जाम्पल एमबिबिएसमा ढुक्कै पाइरहेको छौ, नर्सिङमा पनि पाइरहेको छौ, बिडिएसमा पनि पाइरहेको छौ भने प्लिज बिडिएस बिएससी नर्सिङमा प्रायोरिटी फर्म नभरिदिएको राम्रो हुन्थ्यो। तर भरिसकेका छौ, अब के गर्ने? त्यसो नगरेको भए हुन्थ्यो। धेरै स्टुडेन्टहरूले त्यो भनेको थिए, भरिदिँदा के हुन्छ भनेर। त्यो गर्दा के हुन्छ भन्दा डिजर्भिङ क्यान्डिडेट तिम्रो नाम लिस्ट आउँदाखेरि के हुन्छ, तिम्रो फर्स्ट तिम्रो एमबिबिएसमा पनि आउँछ, बिडिएसमा पनि आउँछ। अनि त्यो भयो भने बिडिएसमा त तिमी एडमिसन गर्दैनौ, अनि पछाडिको तिम्रो ऱ्याङ्कले स्कलरसिप पाउनेवालाले पनि पाउँदैन। र अल्टिमेटली त्यो स्कलरसिप सिट यदि खाली भयो भने स्कलरसिपको लागि ऱ्यापअप म्याचिङ हुँदैन र त्यो सिट पेइङमा कन्भर्ट हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो नगरिदिएको राम्रो हुन्थ्यो, किनभने मैले लास्ट इयरको डाटाहरू हेरेको छु। अलरेडी एडमिसन भइसकेर पनि अरू फ्याकल्टीमा त्यो मान्छेको नाम आएको छ क्या, म्याचिङमा पनि आएको छ, रिम्याचिङमा पनि आएको छ। त्यो मिस्टेक भएको छ, that is अब टेक्निकल इरर हो या के हो, मैले देखेको छु धेरै स्टुडेन्टहरूको त्यस्तो भएको। त्यही भएर त्यो नगरेको राम्रो हुन्थ्यो। र अब पेइङको लागि चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु। If you want that video, comment गर्न नबिर्स्यौ र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस लर्न विथ साहुलाई फलो गर्न नबिर्स्यौ।